हेर्दा हिउँ परेको देखिरहेको थिएन, अहिले हेर्नुहोस् यहाँ हिउँ कस्तो परेको रहेछ। 3 दिन अगाडि कि 4 दिन अगाडि हिउँ परेको रहेछ। चिसो एकदमै छ होइन। आज सोनमर्गको बसाइको ब्लग तपाईँहरूले फुल हेर्नु होला। अब हामी 10 बजेपछि कारगिलतिर हिँड्छौँ। कारगिलमा होल्ड छ आज हाम्रो, त्यहाँ पनि एकदमै चिसो छ अरे। यहाँ हेर्नुहोस् हिउँ परेको हेर्नुहोस् तपाईँहरू, नजारा त गाइज के भन्नु। यहाँ हेर्नुहोस् त्यो माथि माथि हिउँ परेको छ गाइज। यहाँ हेर्नुहोस् घाममा पनि छ आइस। गाइज अब यो ब्लग यहीँ इन्ड गर्छु होइन। अब हामी कारगिलको ब्लगमा जान्छौँ। तपाईँहरू कारगिलको ब्लग पनि फुल हेर्नु होला। अब बाटोमा त्यहाँ अझै चिसो छ, एकदमै हिउँ परेको छ भन्दैछ होइन। अब यो ब्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ, तपाईँहरू फुल ब्लग हेर्नु होला है। अब हाम्रो लद्दाखको ट्रिप धेरै नजिक छ, सबैले मजाले फुल ब्लग हेर्नु होला। एकदमै रमाइलो ठाउँ हो, एकदमै चिसो ठाउँ हो। चिसो यति ठाउँ हो कि अनुमानै गर्न सकिँदैन। हामी त राति बेडमा तल के भन्छ हिटर लाएर, इलेक्ट्रिक हिटर लाएर सुतेको, एकदमै चिसो थियो। यति कम्फर्टेबल भइरहेछ तर चिसो चाहिँ भयङ्कर छ, हात चाहिँ एकदमै चिसो भइरहेछ। मैले डबल ज्याकेट लगाएको छु हेर्नु भित्र। अब आज हाम्रो चाहिँ कारगिलतिरको हिँडाइ हुन्छ। कारगिलतिर पनि एकदमै चिसो छ होइन। त्यो अब कारगिलतिरको एक एक भिडियो हामी अपलोड गर्छौँ, एक एक भिडियो यसमा सबै जोड्छौँ। तपाईँहरू फुल ब्लग हेर्नु होला, रमाइलो छ एकदमै, चिसो एकदमै छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। गाइज अमेजिङ क्या, एकदमै राम्रो ठाउँ। हाम्रो नेपालमा पनि राम्रो ठाउँ छ, तर बाटोले गर्दा त्यहाँ पुग्न सकिरहेको छैन। तर यहाँको इन्डियाको बाटो हेर्दा नि यस्तो छ नि, अब हेर्नु यस्तो पहाडमा भित्र तपाईँलाई पहाड फोरेर सुरुङ बनाएर बाटो खोलेको छ। यस्तो यस्तो डेभलप छ इन्डियामा, तर हाम्रो नेपालमा त्यस्तो छैन। यस्तो भिडियोहरू, यस्तो सिनहरू हामी लिइरहेको हुन्छौँ होइन। तपाईँहरूले हेर्नु होला मजाले, सबै मेरो युट्युब च्यानलमा सबै भिडियो हेर्नु होला। हाम्रो आज 15 डे हो लद्दाखको, आज हाम्रो 15 विराटनगरबाट हिँडेको 15 डे हो। एकदमै चिसो भइसकेको छ, एकदम हात चिसो भइसक्यो, नाक चिसो भइसक्यो। त्यही भएर एकछिन रुममा जान्छु, रुम तातो तातो रुममा बसेर एकछिन तातो हुन्छु। चिसो एकदमै छ। गाइज यहाँ हेर्नुहोस्, हामी अब कारगिलतिर जान आँट्यौँ गाइज। अमेजिङ कटवाल खतरा छ है
पानी जा रहा था पर वो जमा हुआ था।
गाइज, हेर्नुहोस् त स्वर्ग क्या स्वर्ग। बाटो हेर्नुहोस् कस्तो छ गाइज। हाम्रो कटवाल दाइले हेर्नु, यो पानी एकदमै चिसो भएर पानी तताउँदैछ। दाइ एकदमै चिसो छ पानी, हामी खान सकिरहेको छैन, यो पानी एकदम चिसो छ।
भयङ्कर, त्यही भएर एकछिन घाममा तताएको।
सुनिल दाइ
ओ गाइज,
कस्तो लागिरहेछ तपाईँलाई?
स्वर्गमा आए जस्तो लागेको छ भाइ।
स्वर्गमा हो, कन्फर्म हो?
अब ओके, अब हामी कारगिल जाँदैछौँ सोनमर्गबाट।
कतिको चिसो छ यहाँ
चिसो अहिले घाममा त अहिले ठिकै छ, बिहान र बेलुका चाहिँ धेरै नै चिसो छ।
गाइज? हेर्न सक्दै हुनुहुन्छ तपाईँहरू, यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् त गाइज। वाउ, म केही भन्दिनँ, नो कमेन्ट्स, तपाईँहरू आफै हेर्नुहोस् है। म केही भन्दिनँ, कस्तो ठाउँ छ म केही भन्दिनँ, तपाईँहरू आफै हेर्नुहोस्। चिसो एकदमै छ।
हामीले अक्सिजन कम नहोस् भनेर चक्लेटहरू खाइरहेछौँ हामी। गाइज हेर्नुहोस् त, महेन्द्र जीवी यहाँ हेर्नु कस्तो सास फुल्दैछ, घाम लागेर पनि अक्सिजन कम छ। गाइज यो बोर्ड हेर्नु त, उल्टो भयो बोर्ड। अब हामी यहाँबाट हिँड्न आँटेको, निकै नै चिसो छ। गाइज यो जोजिला पास हेर्नुहोस्, यहाँ डेयर कमरेडको सुटिङ भएको छ। हेर्नुहोस् डेयर कमरेडको यहीँ सुटिङ भएको छ guys. Zojila pass, Zojila pass. Guys हामी जोजिला पासमा छौँ। गाइज म के भन्नु तपाईँहरूलाई यार, कडवालाई केही बोल्नु न यार, कस्तो कस्तो लागिरहेछ तपाईँलाई?
यो जोजिला पास हो, बहुत राम्रो लागिरहेको छ। हामी घुम्न गइरहेको छौँ, फोटो खिच्दैछौँ।
हामीलाई त के भोक पनि लागेको छैन यो सिनहरू हेर्दा है।
भोक त लागेको छ कि,
म त लागेकै छैन भाइ।
भोक लागेको छ। यहाँ राख्नु कि तताएको पानी तताएको यो
पानी हेर्नु न गाइज, बरफ छ क्या, हामी घाममा पानी तताएर खान कोसिस गरिरहेछौँ। अँ सुन्नु दाइ, के छ दाइ, भोक पनि लागेको छैन यो सिन हेर्दा है।
छैन लागेको।
म कसम यार, चिलमा छौ।
हामी चिलमा छौँ, चिलमा छौँ होइन।
यहाँ हेर्नु कुखुरा पनि पाइन्छ गाइस।
चलो सर बनाएगा फिर रीले के अदर
कितने का, कितने का? बहुत ज्यादा हुआ।
सर जी विथ सिलेक्शन रीले दो बनाएगा तो स्टेप दो रहता है को बिलो साथ।
कितना स्टेप, कितना स्टेप, कितना स्टेप? हेलो करो, हेलो, हम लोग नेपाल से
हेलो गाइस।
गाइस। गाइस यहाँ हेर्नुहोस्, धेरै नै सुरक्षा गर्छ यहाँ। हिउँ हेर्नुहोस्, हिउँ, यो सब हिउँ हो, हिउँ हो, हिउँ। अब हात चिसो
अरे सर
ज्यादा हुआ, ज्यादा हुआ क्या आपका?
350 दोनों।
यतिर गइरहेछु। यो भिडियो लामो हुन्छ गाइस, तर तपाईँले भिडियो हेर्नुहोस् कि यति रमाइलो छ नि, यति रमाइलो छ। मेरो खुट्टा चिप्लिसकेछ, खुट्टा चिप्लिरहेछ मेरो, आइस छ तल। के रहेछ गाइस, माथि चढिरहेछ, आइस आइस। हेर्नु हाम्रो जुत्ताले त काम गरिरहेछ दाइ। गाइस माथि स्टेप राम्रो हुन्छ रे। म त केही बोलिनँ। यो सुजले thank you Kayum दाइलाई, यो यस्तो राम्रो सुज दिनुभएछ। मेरो माथि चढ्न बरफ पनि सजिलो भइरहेछ। गाइस यहाँ हेर्नुहोस्, निकै नै इन्जोय हुँदैछ, जाडो पनि छ, निकै नै इन्जोय हुँदैछ। आइस हेर्नुहोस्, आइस हेर्दै हुन्छ आइस। म अलि यसमा मोटो पनि देखिरहेछु। यस्तो राम्रो सिन भएर त यहाँ सुटिङ हुँदो रहेछ होइन। कस्तो रमाइलो यार। मा अलिक जाडो जस्तो लाग्यो जस्तो भइरहेछ मलाई। टाउको पनि अलिक दुख्न स्टार्ट गरिरहेछ जाडोले हो केले हो। यहाँ अलिक बचेर बस्नुपर्छ, किन लेक लाग्यो भने गाह्रो हुन्छ। ओ कावा वाला भैया हाई कीजिए तो, क्या खबर आप, कहाँ घर हुआ?
सलाम कीजिए, सलाम वालेकुम।
सलाम कीजिए, सलाम कीजिए। क्या इससे, ये खाने से क्या होता है? अभी ऑक्सीजन यहाँ पे कम है,
कावा कावा
कम है। आप अच्छे लग रहे हैं।
अनुमालुङ दाई के बोल्नुहुन्छ?
अहिले भर्खर मैले खाएको गाभा अलिअलि अक्सिजन कम जस्तो लागिरहेको थियो, उहाँलाई धेरै धेरै धन्यवाद।
जाकिर दाई
गाइज, हामी अहिले जोजिला पासमा छौँ। यो अलमोस्ट 12,000 स्क्वायर फिट, के अरे 12,000 फिट माथि हो,
टोपी, ग्लोभ्स, सनग्लास, सर सनग्लास, ग्लोभ्स, टोपी, सनग्लास।
13,000 फिट माथि
13,000 फिट माथि छौँ हामी अहिले होइन। यहाँ चाहिँ अलिकति लेक सेक लाग्ने सम्भावना धेरै छ, त्यही भएर हामी यहाँ कश्मीरको स्पेसल गावा खाँदैछौँ।
दाई। अनि हामी चाहिँ भोकै चल्छौँ, कहाँ खाना पकाउने, कहाँ खाने?
अब हामी अगाडि अब कहाँ हो थाहा छैन, बेलुका कारगिल पुगेपछि कन्फर्म खाने हो।
त्यहाँ आर्मी भन्नुभएको थियो कि नेपालबाट आउनु छ, आजको खाना तपाईँहरूलाई हाम्रो तर्फबाट त्यहीँ क्याम्पमै छ हाम्रो लागि।
सुनिल दाई
हाई
50 वर्ष पुगिसक्नु, म जवानी हराउँदै हुन्छ।
55 वर्ष भयो भाइ, अब होइन 55।
कति? 55 वर्षमा यस्तो बवाल।
दिल पचपन, दिल बचपन हो।
अलिक डान्स वाला डान्स गाइस, डान्स डान्स डान्स। ओहो उल्लाला उल्लाला।
यहाँ चाइनिज मान्छेहरू छ। हेलो हेलो, हामी आइपुगेको छौँ। टाउको मेरो दुख्न स्टार्ट भइसकेको छ, अक्सिजन कम भएर। पेट्रोल पम्प छ यहाँ, तेल हाल्दैछ हामी। यहाँ सब्जी छौँ, आफैले पकाएर खान्छु भनेको। बोल्ने पनि टाउको दुखिरहेछ। हामीले सब्जी किन्यौँ भाइजान हामी।
यहाँ हामी कारगिलको 15-20 किलोमिटर बाँकी छ गाइस, कारगिलसम्म आउन आइरहेको छु गाइस। हामी यहाँ खोलामा छौँ, हेर्नु पहाडको बिचमा खोला छ, एकदम निलो छ एकदम।
एउटा फोटो मेरो खिच्नु त यहाँ।
म लङ चिबाइरहेको छु, मलाई टाउको दुखिरहेको थियो अघि।
नहीं तो हम हरा हरा था, पीला पीला।
गाइस हेर्नु, यो सबै यो हरियो थियो रे पात, यो सबै झरेछ चिसोले।
यस्तो दामी नहीं।
हामी कारगिलमा छौँ अहिले, हामी कारगिलमा छौँ अहिले गाइस। ये कौन सा जगह है?
ये वाखा मलबेक,
Thank you.
Kargil से 40 किलोमीटर दूर, ले रोड पे।
Kargil से 40 किलोमीटर।
हाँ, ले रोड में। ले रोड।
हम लोग नेपाल से हैं, नेपाल।
आप आगे जाएंगे होटल मिलेगा, बहुत होटल है लंबा उसमें वो याक का पिक्चर भी है,
गाइज नेपाली जस्तै फेस छ तर नेपाली चाहिँ उहाँ होइन।
उधर एक तो वो मिलेगा ना, इससे और दूर काशी मार्केट है।
यहाँ हामी सामान अलिअलि किन्यौँ।
नहीं, एक तो नदी का बगल में एक तो रिसोर्ट है ना।
Okay sir, bye bye.
ठीक है, यहाँ 120। हजुर,
तपाईँले चक्लेट चाहिँ किन खाएको?
चक्लेट मलाई आज चक्लेट खान मन लाग्यो, त्यसमा चाहिँ यो हाइटमा चढेपछि मुख दबाइराख्नु पऱ्यो, दिमाग घुमाइराख्नु पऱ्यो, दिमाग तताइराख्नु पऱ्यो।
हजुर।
त्यसको लागि मैले खाएको चक्लेट खान्छु म, ल्वाङ इलायची खान्छु म यो जिरा पाचक खान्छु।
हो
एकछिनमा चन्दन, हाम्रो चन्दन भाइ, हाम्रो भ्लगर चन्दन भाइले हामीलाई के के खुवाउँछ त्यो त सबै खाइदिन्छु। उहाँले किन्नुहुन्छ, फ्रीमा हामीलाई खुवाउनुहुन्छ, उहाँ भ्लग बनाउनुहुन्छ।
हो।
भ्लग बनाउनको लागि पनि उहाँले हामीलाई एक झोला किनेर यहाँ दिनुभएको छ, यहाँ झोलामा छ।
अहिले हामी त्यहाँ बाटोमा चितुवाको बच्चा हेऱ्यौँ। बाहिर निस्किन एकदमै डेन्जर छ। यहाँ 6 बजिसक्यो, सुनसान भइसक्यो बाटोमा। हाम्रो अहिले यात्रा जारी नै छ। अब होटलको खोजीमा छौँ हामी अहिले। अनुवाल दा, यो के हो? यो लाइट बले के हो यो
सबै आर्मी क्याम्प
यो चाहिँ सबै देखिएको आर्मी क्याम्प हो, सेनाहरूको क्याम्प हो।
दाइ? अनि यत्रो यत्रो ठुलो माथि हामी कति हाइट माथि छौँ अहिले?
अहिले
हामी लगभग लगभग 5500देखि 6000 मिटरको उचाइमा छौँ।
त्यत्रो उचाइमा छ दाइ,
बाहिर धेरै नै जाडो छ, धेरै चिसो छ।
माइनस होला, कति माइनस होला यहाँ त। बाहिर उभिन सकिँदै गाइस, अघि हामी तल ओर्लेको थियौँ एउटा सामान किन्न, उभिन नसकेको हामी।
होइन, कच्चा अन्डा एक क्यारेट का कितना? कैरेट का 150 रुपये। ये छोटा है, इसको 10 रुपये।
अंकल जी क्या खबर है आपका?
पापड है, पापड, पापड।
यो फरवाला डबल ज्याकेट लगाएको छ, जाडो एकदमै छ। एउटा गाडी हाम्रो पछाडि नै छ, एउटा गाडी अगाडि आइसकेको छौँ। गाइस हामी धेरै नै माथि छौँ। यो गाउँ हेर्नु, एउटा गाउँ हेरेर हामीले कफी खोजेको, एकदमै जाडो भएर कफी खोजेको। मैले डबल ज्याकेट लगाएको, त्यो पनि जाडो जस्तो फिल भइरहेछ।